नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटवाल। दर्शकवृन्द, हामी कार्यक्रम बजार प्लसमा विभिन्न वस्तु, व्यवसाय तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामीले तपाईँहरूलाई अग्नि ग्रुप अन्तर्गतको अग्नि मोटो इन्कले महिन्द्रा टु व्हिलर्सको आधिकारिक विक्रेताको रूपमा महिन्द्रा बाइक तथा स्कुटरको बिक्री वितरण गर्दै आएको छ। त्यसै क्रममा आज हामीले तपाईँहरूलाई महिन्द्रा गस्टो आरएसको बारेमा जानकारी गराउनेछौँ। कस्तो छ त यसको बजार, यसको प्राइस र यो प्रोडक्टहरूको बारेमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई हरेक हप्ता फरक फरक प्रोडक्टको बारेमा जानकारी गराउने गर्दछौँ। बजारमा आएका नयाँ नयाँ प्रोडक्टहरू के के छन् त त्यसको बारेमा हामी तपाईँहरूलाई सकेसम्म जानकारी गराउने कोसिस गर्नेछौँ। यसै क्रममा आज हामीले तपाईँहरूलाई अग्नि ग्रुप अन्तर्गतको अग्नि मोटो इन्कले महिन्द्रा टु व्हिलर्सको आधिकारिक विक्रेताको रूपमा स्कुटरहरू बिक्री गर्दै आएको छ र महिन्द्रा गस्टो आरएसको बजारको बारेमा आज हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामीलाई जानकारी गराउनको लागि हामीसँग हुनुहुन्छ सुरेश रायमाझी, उहाँ चाहिँ सेल्स म्यानेजर हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार म्याडम।
हजुर, महिन्द्रा ग्रुपको गस्टो आरएसको बारेमा चाहिँ जानकारी गराइदिनुहोस् न।
अब अहिले भर्खर मार्केटमा धेरै स्कुटरहरू आइरहेको छ, लेडिज सेगमेन्टहरू। यसमा चाहिँ हाम्रो महिन्द्रा गस्टो आरएस भन्ने 110 सिसीमा आएको छ र यसले अहिले यो प्रतिस्पर्धात्मक मार्केटमा राम्रो मार्केट लिइरहेको छ र यसमा चाहिँ अलिकति एफोर्डेबल प्राइसमा चाहिँ मार्केटमा राम्रो छाप छोड्न भइरहेछ र यसमा फिचर्सहरू जुन अरू स्कुटरहरूमा हुनेमा भन्दा यसमा चाहिँ अलिकति युनिक फिचर्सहरू भएको हुनाले मार्केटमा राम्रै यसको पर्फर्मेन्स गइरहेको छ।
जस्तै अब बजारमा विभिन्न किसिमका विभिन्न थरीका स्कुटरहरू भित्रिने क्रम जारी छ र एकदम प्रतिस्पर्धामा चलिरहेको छ। यो महिन्द्रा गस्टो आरएसमा चाहिँ के विशेषता छ त्यस्तो खालको जुन ग्राहकहरू आकर्षित गर्नको लागि चाहिँ?
खास के छ भने आरएसमा भनेपछि स्कुटरहरू धेरै छन् तर अलिक स्पोर्टी लुक्समा नभएको हुनाले मार्केटमा हैन, यसमा चाहिँ हामीले स्पोर्टी लुक्समा ल्याएको छौँ र टिनेजर गर्लहरूलाई प्लस कलेज गर्लहरूलाई चाहिँ टार्गेट गरेर यो आरएस 110मा ल्याएको छ र यसमा चाहिँ लुक्स वाइज अनि फिचर्स वाइज चाहिँ एडिसनल फिचर्स आएको छ। जस्तै अब यसमा बसिकन केटाहरू जस्तै अब जेन्ट्सहरूले बाइकमा बसेर किक हान्छ भने यसमा पनि केटीहरूलाई पनि एउटा जेन्ट्स फिल होस्, एउटा अब अपग्रेड फिल होस्, प्राउड फिल होस् भनेर हामीले चाहिँ हजुरको बसेर किक हान्ने सिस्टमले फ्रन्ट किक छ यसमा, जुन अरू स्कुटरहरूमा पाइँदैन। प्लस यसमा अर्को के छ भने तपाईँको फ्युल ट्याङ्क 6 लिटरको छ। नर्मली स्कुटरमा के हुन्छ भने त के अरे हाम्रो कस्टमरको के हुन्छ भने थोरै भयो फ्युल ट्याङ्क र यसले लङ टुर जान मिलेन भन्ने गुनासोलाई हामीले त्यसलाई मध्यनजर राखेर यसलाई चाहिँ हामीले 6 लिटरको फ्युल ट्याङ्क बनाएर ल्याएका छौँ। र यसको साथसाथै यसले माइलेज पनि, यसको चाहिँ तपाईँको टायरको रिम 12 इन्चको हुनाले अरूको 10 हुन्छ भने हाम्रो 12 छ। यसले हुँदाखेरि माइलेजमा पर्फर्मेन्समा चाहिँ हाम्रो कस्टमरलाई सेटिस्फाइड गरिरहेको छ।
तपाईँले पर्फर्मेन्सको कुरा गरिहाल्नुभयो, जस्तै अब धेरै टाढा जानु पर्यो भने यसले कस्तो खालको पर्फर्मेन्स देखाउँछ नि?
एउटा यसमा के छ भने 6 लिटर फ्युल ट्याङ्क साथसाथै हाम्रो चाहिँ टायरको 12 इन्च भएको हुनाले यसले चाहिँ माइलेज बढिदिने भयो। फ्युल ट्याङ्क पनि बढी छ, रिम पनि टायर पनि ठुलो छ र माइलेज पनि बढिदिने भने लङ टुरको लागि पनि भयो। साथसाथै यसमा चाहिँ के छ ग्राउन्ड क्लियरेन्स, जुन हाम्रो ग्राउन्ड क्लियरेन्स हुन्छ काठमाडौँको हम्पहरूमा अफ रोडहरूमा जानलाई हाम्रो ठोकिन्छ, तल ठोकिन्छ, जाँदैन भन्ने कुरो हुन्छ। यसको चाहिँ 165 mm छ, त्यो भनेको चाहिँ स्कुटरहरूमा राम्रो हो र नर्मली अरू स्कुटरमा हुँदैन। त्यो नहुनाले यसले चाहिँ लङ टुरको लागि पनि हामीले मध्यनजर राखेर दर्शक हामीले कस्टमरलाई मध्यनजर राखेर यो यसको के अरे ग्राउन्ड क्लियरेन्स पनि बढाएर ल्याइएको छ।
जस्तै अब यो महिन्द्रा गस्टो आरएसमा चाहिँ कस्तो खालको अब हुन्छ नि सेफ्टीको व्यवस्था छ कि छैन?
सेफ्टी चाहिँ यस्तो अब यसमा हाम्रो लक भइहाल्यो होइन, तपाईँको जस्तै अब उकालोमा राख्दाखेरि हाम्रो अब ब्रेक लक भन्ने छ एउटा, त्यसले पनि सेफ्टी नै गर्छ। र अर्को यसमा अब जुन टायर ठुलो दिनुको कारण चाहिँ जुन अब हाम्रो ढुङ्गाहरूमा लाएर लड्ने हुन्छ होइन, जो के अरे अब ग्राउन्ड क्लियरेन्समा मध्यनजर राखेर हुनाले ढुङ्गामा लाएर नलड्ने हुनाले टायर ठुलो दिएको हुनाले यसमा लेडिजहरूलाई अलिकति सेफ्टी नजरले राखिएको छ।
जस्तै अब हामीले यो 125मा चाहिँ अब हुन्छ नि सिटहरू मिलाउन घटाउन नि मिल्ने अब हुन्छ नि त्यो थियो भनेदेखि यसमा त्यो छ कि छैन?
यस्तो यो खास हामीले यसमा चाहिँ किन एडजस्टेबल सिट राखेनौँ भने र यो चाहिँ हाम्रो 125मा पनि छ, अर्को 110 सिसी पनि छ हामीसँग गस्टो, त्यसमा पनि एडजस्टेबल सिट छ। तर यसमा चाहिँ किन राखेन भने कस्टमरहरूको हाम्रो रिभ्यू हेर्दाखेरि कस्टमरको फिडब्याक लिँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने यो दुईवटा फिचर्स चाहिँ नभएको आइदिए भने म लिन्छु भन्ने अलिक चासो देखाएको हुनाले हामीले कस्टमरको मध्यनजर राखेरै उहाँहरूको इन्ट्रेस्टलाई ध्यान राखेरै चाहिँ हामीले अनि यो चाहिँ विदाउट के अरे फ्लिप की र के अरे हजुरको एडजस्टेबल सिट बिनाको फिचर्स ल्याएर हामीले नयाँ स्कुटर आरएस ल्याइएको हो।
हजुर, कतिपय स्कुटर बजारमा आएका स्कुटरहरूले अब पिकअप नलिने हुन्छन् होइन, यसमा चाहिँ पिकअपको व्यवस्था के कस्तो छ अनि कस्तो खालको पिकअप दिन्छन् यसले चाहिँ?
होइन, अब यो 110 सिसीमा पनि अरूभन्दा यसको चाहिँ कस्तो छ भने तपाईँको टर्क राम्रो छ। टर्क राम्रो भएपछि पिकअप बढी हुन्छ र लेडिजहरूलाई पनि फिल हुन्छ कि स्मुथनेस फिल हुन्छ र उहाँहरूलाई पनि अलिक अरू स्कुटरभन्दा अलिकति क्विक पिकअप रहेछ भन्ने कुरा हुनाले टर्क राम्रो हुनाले यो अरू स्कुटरभन्दा अलिकति पिकअपमा अलिक बढी नै फेसिलिटिज गरिएको छ।
हजुर, जस्तै अहिले हामीले यहाँ दुईटा कलरको स्कुटर देख्न सक्छौँ, रेड र व्हाइट एन्ड ब्लू मिसेको। अरू पनि कलर छ कि यो दुईटा मात्रै कलर छ नि अहिले चाहिँ?
अहिले हाललाई अहिले हामीले नेपालमा दुईवटा भित्राइएको छ र अब छिट्टै बजारमा अरू एक दुईवटा कलरको पनि आउने सम्भावना छ।
हजुर, जुन अब भर्खरै यो जुन अहिले महेन्द्र गस्टो आरएस चाहिँ भर्खरै भित्र आएको भन्नुभएको छ, अहिलेसम्म आइपुग्दाखेरि ग्राहकहरूबाट कस्तो खालको फिडब्याक पाइराख्नु भएको छ नि?
यो यस्तो भेटियो 110 सिसीमा जब कस्टमरले टेस्ट राइड गर्नुहुन्छ, उहाँले चाहिँ टेस्ट राइड गरेपछि चाहिँ उहाँले यो स्कुटर एकदम स्मुथनेस छ अरू स्कुटरभन्दा भनेर उहाँहरू मतलब सेटिस्फाइड हुनुहुन्छ र धेरै स्कुटर चढ्नु भएको छ उहाँहरूले होइन। एक्सचेन्जमा पनि आउनुहुन्छ, एक्सचेन्जमा आउँदाखेरि मैले यो चढिरहेको छु, यसमा चाहिँ यो थिएन जुन यसमा छ र यसमा स्मुथनेस छ, पहिलेको भन्दा पनि सुधार गरेर ल्याइएको रहेछ भनेर कस्टमरहरू यो सेटिस्फाइड हुनुहुन्छ र सेल्सलाई पनि राम्रो भइरहेको छ, हाम्रो राम्रै सेल्स भइरहेको छ 110 सिसीमा।
हजुर, जस्तै अब हामी प्रोडक्टतर्फ नै लागौँ। हामीले यहाँ देख्न सक्छौँ दुईटा कलरको स्कुटरहरू छ, यसको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
हामीसँग चाहिँ अहिले मार्केटमा नयाँ आएको भनेको चाहिँ हाम्रो यो गस्टो आरएस 110 सिसी हो। यो चाहिँ अब अहिले बिल्कुलै नयाँ लुक्समा आएको छ, ग्राफिक्स नयाँ छ। यसमा चाहिँ दुईवटा कलर अप्सनहरू आउँछ। जस्तै यो चाहिँ अब रेडमा भयो, अर्को भनेको चाहिँ ब्लू कलरमा आउँछ। अनिखेरि यसमा फिचर्सहरू भनेको चाहिँ 12 इन्चेसको ट्युबलेस टायर आउँछ। नर्मली अरू स्कुटर्सहरूमा चाहिँ 10 इन्चेसको मात्र टायर आउँछ, त्यही पनि ट्युबलेस धेरैमा आउँदैन। अर्को भनेको यसमा टेलिस्कोपिक सस्पेन्सन छ, जुन चाहिँ बाइकहरूमा आउने गर्दछ। र यसमा अर्को फिचर्सहरू भनेको चाहिँ यसमा अब स्टोरेजको कुरा गरौँ। अब स्टोरेज भनेको चाहिँ यो चाहिँ अब हजुरलाई चाहिँ कहिलेकाहीँ अब हजुरको जामहरूमा पर्दाखेरि चाहिँ फोन आइहाल्यो भने केही गरी इमर्जेन्सी फोन राख्नु पऱ्यो भने यहाँ हजुरले फोनहरू राख्दा हुन्छ। अर्को स्टोरेज भन्नुपर्दा चाहिँ यसमा फ्रन्ट स्टोरेज छ। यसमा चाहिँ हजुरको डकुमेन्ट्सहरू, यसमा चाहिँ हजुरको अब डकुमेन्ट्सहरू अथवा हजुरको चाहिँ यसमा एक्स्ट्रा फ्युल स्टोरेज गर्न सकिन्छ। जस्तै यहाँ 1 लिटर, यहाँ 1 लिटर त्यो भयो। अनिखेरि अर्को भनेको यसको चाहिँ टायर ठुलो भएको कारणले गर्दा ग्राउन्ड क्लियरेन्स अलि हाई छ, 165 एमएमको ग्राउन्ड क्लियरेन्स छ। त्यसले गर्दा चाहिँ अब यो काठमाडौँको रोडहरूमा चाहिँ एकदम अब बम्पी रोडहरू छ, खाल्टाङ खुल्टुङहरू छ, त्यसमा चाहिँ यो नठोकियोस् अनिखेरि त्यही भएर चाहिँ टायर ठुलो राखेर ग्राउन्ड क्लियरेन्स पनि अलि हाई नै छ। अर्को भनेको यसको अब यो किकको कुरा गरौँ। यो किक चाहिँ अब फ्रन्ट किक हो। अरू नर्मली अरू स्कुटरहरूमा चाहिँ ब्याक किक आउँछ, जसले गर्दा चाहिँ डबल स्ट्यान्ड लगाइरहनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब लेडिजहरूलाई चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। जस्तै म हजुरहरूलाई इक्जाम्पल देखाइदिन्छु। हजुरहरूले चाहिँ यसरी अन गरेर बसेर नै हजुरहरूले किक हान्न सक्नुहुन्छ। जस्तै यसरी इजिली किक हानेर स्टार्ट गर्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई यसरी अप्ठ्यारो लाग्छ भने पनि हजुरहरूले चाहिँ अब यसलाई चाहिँ साइड स्ट्यान्ड मात्र लाएर बिस्तारै किक हान्दाखेरि यो स्टार्ट भइहाल्छ। अर्को भनेको यसमा चाहिँ अब 6 लिटर्सको फ्युल ट्याङ्क आउँछ। 6 लिटर्सको फ्युल ट्याङ्क भनेको चाहिँ हजुरलाई अब अरू स्कुटरहरूमा 5, 5.5 सम्मको आउँछ भने यसमा 6 लिटर्सको फ्युल ट्याङ्क आउँछ। जसले गर्दा चाहिँ हजुरलाई अलि लङ टुरहरू जानु पऱ्यो भने पनि सजिलो हुन्छ। यसको अब एभरेज भनेको 45 टु 50सम्म दिन्छ र 6 लिटर्स भनेको हजुरलाई धेरै टाढासम्म जस अब टुरिङहरू जानु पऱ्यो भने सजिलो हुन्छ। अनि अर्को यसको बुट स्पेस भनेको खास अब ट्याङ्की ठुलो भएर हामीले चाहिँ बुट स्पेस अलिक ठिकै राखेको छौँ, जसमा चाहिँ हजुरको केही डकुमेन्ट्सहरू, ब्याग्सहरू अथवा हेलमेट राख्न मिल्छ। अर्को भनेको चाहिँ यसमा एउटा फुटरेस्ट छ। फुटरेस्ट, यो फुटरेस्ट चाहिँ हजुरहरूलाई अब कहिलेकाहीँ हजुरहरूको अब फ्यामिलीमा मम्मीहरू, हजुरको अब कोही इल्डरहरूले चाहिँ अब साडी लाएर बस्नुहुन्छ भने चाहिँ उहाँहरूलाई साइडमा फर्केर खुट्टा राख्न सजिलो होस् भनेर यो फुटरेस्ट राखिदिएको हो। अरूमा चाहिँ यो आउँदैन, हाम्रो गस्टो आरएसमा चाहिँ आउँछ। त्यही हो यसको मेन फिचर्सहरू भनेको चाहिँ यिनीहरू हो होइन। अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ एकदम रिजनेबल प्राइस छ, 1,67,500 हो। यो चाहिँ मार्केटमा 110 सिसीमा जस एकदम सस्तो प्राइस हो। सस्तो प्राइसमा हजुरले महिन्द्राको एकदम पावरफुल 110 सिसीको स्कुटर पाइरहनु भएको छ।
अब कस्तो खालको धुवाँ निकाल्छ त्यो हुन्छ नि, यो हुन्छ नि, अब धुवाँ निकाल्ने कस्तो खालको निकाल्छ, मतलब कतिको फाल्छ पावर पर्फर्मेन्सहरू?
हजुर ए पावर, ओके। यो चाहिँ अब 110 सिसीको स्कुटर भयो होइन। यसको म्याक्सिमम पावर भनेको चाहिँ 8.5 बिएचपी पावर हो र यसको म्याक्सिमम टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 10 एनएम टर्क छ। 10 एनएम टर्क हो। अब यसमा चाहिँ हाम्रो डिजिटल ड्यासबोर्ड अहिले चाहिँ आउन छोडेको छ, यसमा चाहिँ अहिले एनालग ड्यासबोर्ड मात्र आउँछ। अनिखेरि जसले गर्दा चाहिँ हजुरलाई अब सजिलो पनि भयो। यहाँनिर अब हजुरको फ्युल मिटर भयो एउटा, अर्को भनेको हजुरको किलोमिटर पर आवर भयो, त्यो हो। अरू मिरर, ओके। अब हजुर मिररको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एकदम बलियो र हजुरको रियर भ्यूको लागि चाहिँ एकदम सजिलो, रियर भ्यू चाहिँ एकदम क्लियर देखिन्छ, ठुलो मिरर छ। हजुरलाई चाहिँ अब पछाडिबाट कुनै अब भेहिकलहरू आइरहेछ भने रियर भ्यू मिररले चाहिँ एकदम सजिलो छ हेर्नको लागि होइन। हजुरहरूलाई चाहिँ अब जस कम्फोर्टेबल छ स्कुटर एकदमै, अब ह्यान्डलिङ गर्नलाई, कन्ट्रोल गर्नलाई एकदम कम्फोर्टेबल छ। अब रियर टायरको कुरा गर्नुपर्ने हो भने चाहिँ अब नर्मल्ली अरू स्कुटर्सहरूमा फ्रन्टको टायर 12 इन्चेसको आउँछ भने पछाडिको चाहिँ 10 इन्चेसको आउँछ। हाम्रोमा चाहिँ बोथ टायर्स 12 इन्चेसको ट्युबलेस टायर नै आउँछ एमआरएफको। एमआरएफ भनेको राम्रै कम्पनी हो, ग्रिप पनि राम्रो हुन्छ। अनिखेरि अब रियर टायरमा चाहिँ हाम्रो यो मड गार्ड दुईवटा आउँछ, एउटा मड गार्ड यो भयो र अर्को मड गार्ड यो भयो। यो मड गार्ड चाहिँ हजुरको अब यो भित्र हिलोहरू नछिरोस्, पानीहरू नछिरोस् र खिया चाँडै नलागोस् भनेर चाहिँ यो मड गार्ड राखेर आएको छ अहिले चाहिँ, यसमा नयाँ हो यो। अनि हाम्रो अब इन्जिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो गस्टो आरएस 110 सिसीमा चाहिँ 5 इयर्स अर 60,000 किलोमिटर्सको वारेन्टी आउँछ। हजुरलाई चाहिँ किनेको 5 इयर्ससम्म अथवा 60,000 किलोमिटरसम्म चाहिँ वारेन्टी क्लेम गर्न सक्नुहुन्छ इन्जिनमा। हेडलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ हेलोजन बल्ब आउँछ 12 बल्बको। यो चाहिँ एकदम पावरफुल हेडलाइट छ। हजुरलाई राति अँध्यारोमा चाहिँ एकदम क्लियर भ्यू, यो चाहिँ एकदम क्लियर भ्यू देखिन्छ होइन, क्लियर भ्यू छ। यो चाहिँ अब एउटा डिम भयो र अर्को हाई छ। साइलाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो साइलाइटको भ्यू हेर्नु पर्दा चाहिँ ठुलो छ, अलि लाम्चो छ। यो चाहिँ अब एट्र्याक्टिभ पनि छ हेर्दाखेरि, अलि जस अब अलि जस राम्रो छ होइन। अब यो साइलाइट बाल्दाखेरि चाहिँ अब टाढैबाट पनि देखिन्छ, एकदम अब पावरफुल पनि छ साइलाइट पनि राम्रैसँग हुन्छ नि। हजुरलाई अब साइलाइट केही बालिहाल्नु टर्नहरू लिन पऱ्यो भने एकदम पावरफुल साइलाइट छ, हजुरलाई टाढैबाट देखिन्छ। सेफ्टी एउटा सेफ पनि भयो त्यो भनेको चाहिँ। यसमा सस्पेन्सन भनेको चाहिँ इन्ड्योरेन्सको आउँछ। इन्ड्योरेन्स भनेको चाहिँ एउटा राम्रै कम्पनी हो होइन। इन्ड्योरेन्सको सक भनेको चाहिँ हजुरलाई अब यो चाहिँ टेलिस्कोपिक सस्पेन्सन भयो, इन्ड्योरेन्सको टेलिस्कोपिक सस्पेन्सन भयो, जुन चाहिँ बाइकहरूमा आउने गर्दछ। अहिले चाहिँ अब यो स्कुटरहरूमा नि टेलिस्कोपिक सस्पेन्सन आउँछ, जसले गर्दा चाहिँ हजुरलाई होइन एकदम अब स्मुथ भनौँ न, बम्पी रोडहरूमा पनि उफ्रिँदाखेरि पनि धेरै त्यो सक नहान्ने, हातमा धेरै सक नआउने गरी यो चाहिँ अलि लचकदार हुन्छ। अनिखेरि अब रियर सकको कुरा गर्नु पर्दाखेरि चाहिँ रियर सक चाहिँ स्प्रिङमा आउँछ, एउटा मात्र सस्पेन्सन आउँछ रियरमा चाहिँ। स्कुटरमा नर्मल्ली रियरमा चाहिँ अब अलि भित्रपट्टि हुन्छ होइन, देखिन अलि अप्ठ्यारै हुन्छ। अनिखेरि यो स्प्रिङवालामा आउँछ, स्प्रिङ कोइलवालामा सस्पेन्सन आउँछ। गस्टोमा चाहिँ, गस्टो आरएसमा चाहिँ एकदम कम्फोर्टेबलवाला सस्पेन्सन छ।
हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ हैन, आएर टेस्ट राइड गर्न सक्नुहुन्छ, अनिखेरि हजुरलाई पनि फिल हुन्छ। यो भनेको चाहिँ तपाईहरुको अब मोबिल राख्नको लागि हो। यो मोबिल चाहिँ 1 लिटर्सको जान्छ हैन। अब वारेन्टी पिरियडसम्म चाहिँ तपाईले अब महिन्द्राकै मोबिल्सहरू युज गर्नुपर्ने हुन्छ, त्यसले गर्दा चाहिँ वारेन्टी क्लेम गर्न सजिलो हुन्छ। अनिखेरि अर्को भनेको हजुरलाई चाहिँ यो फ्यान आउँछ। यो फ्यान भनेको चाहिँ हट एयर फाल्ने हो हैन। हट एयर फालेर चाहिँ अब त्यो कुल एयर चाहिँ भित्र तान्छ यसले, जसले गर्दा चाहिँ मोबिलहरू चाहिँ यसले चाहिँ धेरै तात्न दिँदैन। यो भनेको चाहिँ हजुरलाई अब पछाडि बस्ने प्यासेन्जरको लागि हो फुटरेस्ट। यो चाहिँ अब एकदम कम्फोर्टेबल होस् भनेर मिलाएर यसरी फुटरेस्ट राखिदिएको हुन्छ हैन। नर्मली अरूमा चाहिँ अरू स्कुटरहरूमा यहाँनिर फुटरेस्ट राखिदिएको हुन्छ, जसले गर्दा चाहिँ बस्न नि अलि अनकम्फर्टेबल फिल हुन्छ कस्टमर के अरे प्यासेन्जरलाई हैन। अनिखेरि यो फुटरेस्ट सजिलो भयो त्यसको लागि चाहिँ। अनि अर्को भनेको यो भनेको हजुर केही गरी अब सपिङहरू जानुहुन्छ, हजुरसँग ब्यागेजहरू अब पोलिथिनहरू केही छ, हजुरको सामानहरू छ भने हजुरले यहाँ यसरी लक गरेर हजुरले यसरी राखेर यहाँ राखेर ल्याउँदा हुन्छ। अर्को भनेको यो स्पेस ठुलो छ, यसमा चाहिँ हजुरको ग्यासको सिलिन्डर, पानीको जार मजाले अट्छ। हामीले चाहिँ यसमा अब कार्पेट पनि दिइरहेको छौँ, यसमै कार्पेट आउँछ, यो कार्पेट, यो लेदरको कार्पेट। यसले गर्दा चाहिँ हजुरको अब हिलोहरू नलागोस्, धेरै फोहोर नहोस् भनेर कार्पेट यसमै लक हुने गरी हामीले चाहिँ कार्पेट हालेरै ल्याइदिया हुन्छौँ यसमा। यो हेलमेट भनेको चाहिँ स्टड्सको एकदमै ब्रान्डेड हेलमेट हो। यो इन्डियन हेलमेट, हजुरलाई चाहिँ अब न्यानो भनेर आउँछ हेलमेट, हाफ हेलमेट हो। एकदम हजुरलाई चाहिँ एकदम यो एज अ कम्प्लिमेन्ट्री स्कुटर्स लग्ने कस्टमरलाई चाहिँ एज अ कम्प्लिमेन्ट्री हामीले यो हेलमेट दिने गरेको छौँ। यो हेलमेट चाहिँ एकदम अब बलियो भनौँ होइन, हजुरलाई बलियो एन्टी स्क्र्याच भाइजर भयो। यो चाहिँ यसको फिचर्स भनेको चाहिँ यसमा चाहिँ यो यसरी स्लाइड गर्न मिल्छ। यो स्लाइड गर्ने किन भन्दाखेरि हजुरले पछाडि स्लाइड गर्दाखेरि चाहिँ यो जुन भेन्ट्सहरू छ यहाँबाट चाहिँ एयर पास भएर यता पछाडिबाट निस्किन्छ, यो पछाडिको भेन्ट्सबाट निस्किन्छ। अनि हजुरलाई इफ यो अब यो एयर पास नहोस् भन्नु छ भने चाहिँ हजुरले चाहिँ यो यसो लगाइदिन मिल्छ। अनि अर्को भनेको यसमा चाहिँ हाम्रो यो महिन्द्रा टु विलर्स लेखेको स्टिकर्स पनि आउँछ।
दर्शकवृन्द, अहिले हामीलाई कम्पनीको प्रोफाइल, बजारको अवस्था र स्किमको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ जिना श्रेष्ठ। उहाँ चाहिँ मार्केटिङ सुपरभाइजर पनि हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, हामीलाई यो महिन्द्रा अग्नि ग्रुप अन्तर्गतको महिन्द्रा ग्रुप यो कम्पनीको बारेमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम नेपालको लागि महिन्द्रा युटिलिटी भेहिकल्स तथा टु व्हिलरको आधिकारिक विक्रेता अग्नि ग्रुप अन्तर्गत यस अग्नि मोटो इन्कद्वारा चाहिँ सम्पूर्ण महिन्द्रा टु व्हिलर्सको नेपालभरि सर्वत्र बजारमा हामीले व्यापार बिक्री गरिरहेका छौँ र अहिले हामीले विगतका दिनहरूभन्दा पृथक तरिकाले यो वर्ष हामीले चाहिँ महिन्द्रा गस्टो आरएस नयाँ हामीले बजारमा उतारेका छौँ। यसलाई हामीले चाहिँ स्पेसली यङ जेनेरेसनलाई टार्गेट गरेर स्पोर्टी लुक्सका साथमा चाहिँ हामीले यसलाई बजारमा उतारेका छौँ।
हजुर, जस्तै अब यो अग्नि ग्रुप अन्तर्गतको होइन, यो जुन गस्टो आरएस को चाहिँ अहिले बजार स्किम चाहिँ के छ नि?
अहिले रिसेन्टली अहिले भ्यालेन्टाइन चलिरहेको छ। भ्यालेन्टाइनको अवसरमा हामीले कुनै पनि महिन्द्रा बाइक तथा स्कुटरको खरिदमा 8,000 सम्मको क्यास डिस्काउन्ट हामीले राखेका छौँ र यो स्किमले चाहिँ आशा छ सम्पूर्ण नेपाली दर्शक महानुभावहरूको मन जित्ने र यसले महिन्द्रातर्फ चाहिँ आकर्षित गर्ने हामीले आशा गरेका छौँ।
हजुर, जस्तै अहिले बजारमा स्कुटरकोदेखि लिएर हरेक कुराको एकदम प्रतिस्पर्धामा गइरहेको छ। अब विभिन्न किसिमका स्कुटरहरू बजारमा भित्रिने क्रम जारी छ र यो गस्टोमा चाहिँ, गस्टो आरएसमा चाहिँ के भिन्नता पाउन सकिन्छ, कस्तो छ अहिले बजारको अवस्था?
यसमा चाहिँ धेरै भिन्नता छ। अरू स्कुटरको तुलनामा चाहिँ महिन्द्रा गस्टोमा चाहिँ महिन्द्राको स्कुटर एकदम पावरफुलदेखि लिएर चाहिँ यसमा हुने माइलेज र यसको जुन यसमा फिचरहरू छ, अरूभन्दा पृथक छ। र यस गस्टो आरएसमा चाहिँ तपाईँको यो 110 सिसीदेखि लिएर यसमा तपाईँको 12 इन्चको ट्युबलेस टायर र साथसाथै 165 एमएमको ग्राउन्ड क्लियरेन्स र अगाडिको फ्रन्ट लेग स्पेस पनि ठुलो छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ मजाले एउटा सिलिन्डरलाई चाहिँ बोकेर हिँड्न सक्नुहुन्छ र साथसाथै यसमा 6 लिटरको पेट्रोल ट्याङ्की पनि उपलब्ध छ, जुन चाहिँ अरू स्कुटरमा कमै हुन्छ। यसले गर्दा तपाईँ चाहिँ टाढा जानु पर्यो भने पनि समस्या हुँदैन, आनन्दले जान्छ।
यो अग्नि ग्रुपको यो महिन्द्रा गस्टो आरएस चाहिँ 125को पनि निकाल्नु भएको थियो होइन, र अहिले 110को निकाल्नु भएको छ। त्यो 125 र 110मा के भिन्नता पाउन सकिन्छ?
110 र 125मा त्यति धेरै भिन्नता छैन, केवल मात्र सिसीको मात्र इन्जिन पावर मात्र भिन्नता हो। एउटा 125 सिसी र अर्को 110 सिसी, अरू सबै सेमै छ। चलाउनको लागि एकदम आरामदायी छ र यो चाहिँ स्कुटर तपाईँ चाहिँ एक्चुली आफै राइड गरेर पनि हेर्न सक्नुहुन्छ। चलाउँदाखेरि एकदम स्मुथ छ। मान्छेको भनाइ धेरै थरी आउँछ, तर मान्छे जसले पनि महिन्द्रा चढेर आएको छ, चलाइसकेपछि ऊ एकदमै पुरा सन्तुष्टि पाइरहेको छ हामीले।
हजुर, अब जस्तै यहाँ किन्न आउने ग्राहकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ नि?
हाम्रो जुनै पनि ग्राहक हुनुहुन्छ जसले चाहिँ महिन्द्रा चढिराख्नु भएको छ, उहाँबाट चाहिँ धेरै अब पहिला पहिला अरूहरूले उहाँ अरू ब्रान्डको स्कुटर चढ्नु भएको थियो र छोडेर अहिले महिन्द्रामा आइसकेपछि एकदमै पुरा सेटिस्फाई हुनुहुन्छ। यसको चाहिँ इन्जिनको पावरदेखि लिएर चलाउनलाई स्मुथ छ, मजाले सरर गुड्छ भन्नुहुन्छ उहाँहरूले। भनौँ कि यसलाई चाहिँ उहाँहरूले कारमा जसरी हिँड्दा आनन्द आउँछ लग्जरियस, त्यस्तै महिन्द्रा चलाउँदा पनि त्यस्तै कारवाला आनन्द आउँछ भन्ने कुरा चाहिँ फिडब्याक आइरहेको छ हामीलाई।
हजुर, जस्तै तपाईँ एउटा मार्केटिङ सुपरभाइजर पनि हुनुहुन्छ, मार्केट हेर्नुहुन्छ तपाईँले, अहिलेसम्म आइपुग्दाखेरि यो जुन महिन्द्रा गस्टो आरएसले जुन बजार लिनुपर्ने त्यो बजार लिन सकेको छ कि छैन, के लाग्छ तपाईँलाई?
महिन्द्रा गस्टो आरएस लिएर आएको 3 महिना जति भयो र 3 महिनाको अन्तरालमा चाहिँ यसले बिस्तारै बिस्तारै चाहिँ मार्केटमा पिक लिएर आएको छ। अब मान्छेको टेस्ट चेन्ज गर्न त अलिकति गाह्रै पर्छ ल्याउनको लागि र चाहिँ महिन्द्रा गस्टो आरएसले चाहिँ अब प्राइसदेखि लिएर चाहिँ यसमा स्पोर्टी ग्राफिक्स कलरदेखि लिएर जे होस् चाहिँ मार्केटमा चाहिँ यसले एकदम क्रमिक रूपमा सुधार गर्दै आइरहेको छ। महिन्द्रालाई पनि यसले चाहिँ पहिचान दिँदै अगाडि बढाउँदै आइरहेको छ बजारमा यसको।
हजुर, अब आउने दिनहरूमा यो महिन्द्रा गस्टो आरएसको अपेक्षा चाहिँ कस्तो लिनुभएको छ नि?
महिन्द्रा गस्टो आरएसबाट हामीहरूको अपेक्षा एकदमै धेरै नै छ। किन भन्दाखेरि यसलाई चाहिँ हामीले जुन टार्गेट ग्रुपलाई हामीले सोचेर हामीले बजारमा भित्रायौँ, आशा छ त्यो टार्गेट ग्रुपमा हामीले आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ र भोलिका दिनमा चाहिँ यसले बजार पनि धेरै ओगट्ने हाम्रो चाहिँ एकदम विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।
बजारमा आएका नयाँ प्रोडक्टहरू के के छन् त यसको बारेमा हामी तपाईहरूलाई जानकारी गराउँदै आएका छौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई अग्नि ग्रुप अन्तर्गतको अग्नि मोटो इन्कले ल्याएको महिन्द्रा गस्टो आरएस को बारेमा जानकारी गरायौँ। यसमा भएका विशेषता र अरू स्कुटरहरू र यो गस्टो आरएसमा के कस्तो खालको विशेषताहरू छ र यसको प्रोफाइल र कम्पनीको प्रोफाइलको बारेमा हामीले तपाईहरूलाई जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा विक्रम शाक्यका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television. Business plus, business first. नमस्ते।